निर्वाचन आयोगले कानुनी जटिलता, समय र व्यवस्थापकीय चुनौतीका कारण विदेशमा भएका नेपालीहरूलाई मतदानको व्यवस्था गर्न नसकिने सरकारलाई स्पष्ट पारेको छ। विदेशमा भएका नेपालीलाई मतदानको अधिकार दिने गरी अध्यादेश जारी गर्ने तयारी गरिरहेको सरकारलाई निर्वाचन आयुक्तहरूले सामूहिक रूपमा र छुट्टा छुट्टै भेटेर विदेशमा भएका मतदातालाई मतदानको व्यवस्था गर्न नसकिने स्पष्ट पारेका हुन्। प्रधानमन्त्री सुशीला कार्की, कानुन मन्त्री अनिल सिन्हा र अर्थमन्त्री रामेश्वर खनाल सहितलाई आयोगका पदाधिकारीले भेटेर छोटो अवधिमा विदेशमा भएका नेपालीलाई मतदानको व्यवस्था गर्न नसकिने बताएका हुन्। तर विदेशमा भएका नेपालीलाई मतदानको अधिकार दिनुपर्ने जेनजी अभियानीको मागका कारण निर्वाचन आयोग र सरकार दुवै यी विषयमा सार्वजनिक टिप्पणी गर्न तयार छैनन्। अर्थात् उनीहरू विदेशमा भएका नेपालीलाई मतदानको व्यवस्था गर्न सकिँदैन भनेर भन्न सक्ने अवस्थामा छैनन्।
Hardik IVF and Fertility Center, where miracles come to life.
सेतोपाटीले विदेशमा भएका नेपालीलाई मतदानको अधिकार दिने विषयमा पछिल्ला छलफलहरूमा सहभागी आयोगका आयुक्त र सरकारी अधिकारीहरूसँग कुराकानी गरेको छ। उनीहरूले ती छलफलमा उठेका चुनौतीबारे नाम उल्लेख नगर्ने शर्तमा विस्तृतमा बताएका छन्। उनीहरूले देखाएका चुनौती यस प्रकार छन्। पहिलो, विदेशमा भएका नेपालीहरूको तथ्याङ्क रुजु गर्न सक्ने अवस्था छैन। नेपालीहरूको बाक्लो बसोबास रहेका 36वटा मुलुकमा दोहोरो नागरिकताको व्यवस्था भएकाले दुईवटा देशको नागरिकता वाहकलाई मत हाल्ने अधिकार दिनु उचित हुने वा नहुने विषयमा प्रष्टता आवश्यक छ। नेपाल सरकारले अहिले नेपाली नागरिकता त्यागेर विदेशी नागरिकता प्राप्त गर्ने व्यक्तिहरूलाई गैर आवासीय नेपाली नागरिकता प्रदान गर्ने गरेको छ। तर गैर आवासीय नेपालीलाई राजनैतिक अधिकार दिइएको छैन। यस्तोमा अर्को देशको नागरिकता र नेपालको नागरिकता दुवै बोकेको व्यक्तिले दिने मतको वैधतामा प्रश्न उठ्ने सरकारी अधिकारीहरू बताउँछन्। 2079 सालको निर्वाचनमा अमेरिकी नागरिकता र पासपोर्ट बोकेका रवि लामिछाने चितवन 2बाट विजयी भएका थिए। सर्वोच्च अदालतले मुद्दा परेपछि सांसद पद नै खारेज गर्दा उपनिर्वाचन गर्नु परेको थियो। त्यसैले विदेशमा भएका मतदातासँग विदेशी नागरिकता भए नभएको जाँच गर्न सक्ने अवस्था नभएको र दाबी विरोधबाट पनि पुष्टि गर्न सक्ने अवस्था नभएको सरकारी अधिकारीहरू बताउँछन्। दोस्रो, सरकारले अहिले केही मुलुकबाट भए पनि मतदानको सुरुवात गर्न चाहेको छ। सरकारी अधिकारीका अनुसार गृहमन्त्री ओम प्रकाश अर्याल कम्तीमा केही मुलुकबाट भए पनि मतदान सुरु गर्नुपर्ने पक्षमा छन्। उनले धेरैवटा मुलुकमा सम्भव नभए पनि कम्तीमा दक्षिण अफ्रिकामा भए पनि मतदानको व्यवस्था गर्नुपर्ने धारणा राखेको एक अधिकारी बताउँछन्। तर कानुन मन्त्रालय र निर्वाचन आयोगका अधिकारी यसमा सहमत छैनन्। उनीहरू राजनैतिक अधिकार कुनै नागरिकलाई दिने र कुनै नागरिकलाई नदिने गर्न नसकिने बताउँछन्। यदि कोही व्यक्ति समानताको हक अनुसार मतदानको अधिकार माग गर्दै भोलि अदालत गयो भने त्यसले निर्वाचनमै प्रभाव पार्न सक्ने सरकारी अधिकारीहरूको भनाइ छ। तेस्रो, निर्वाचन आयोग, परराष्ट्र मन्त्रालय र कानुन मन्त्रालयले दूतावासमा मतदानको व्यवस्थापन गर्न नसकिने स्पष्ट पारेका छन्। विदेशमा रहेका नेपाली दूतावासहरू सामान्य फ्ल्याट भाडामा लिएर बसेका कारण दूतावासमा मानिसहरूलाई लाइन लगाएर मतदानको व्यवस्था गर्न नसकिने विभिन्न मुलुकमा भएका नेपाली राजदूतहरूले लेखेरै परराष्ट्र मन्त्रालयमा पठाएका छन्। नेपालमा निर्वाचन आयोगले अहिले 1000 मानिस बराबर एउटा मतदान केन्द्र व्यवस्था गर्ने गरेको छ। विदेशका दूतावासमा मतदान केन्द्र राखेर 3-4 लाख मानिसलाई लाइन लगाउन नसकिने परराष्ट्रका अधिकारीहरू बताउँछन्। त्यसैले दूतावासमा मतदानको व्यवस्थापन गर्ने विकल्प उपयुक्त नभएको उनीहरूको भनाइ छ। अर्कोतर्फ अस्ट्रेलिया, अमेरिका, क्यानाडा जस्तो ठुलो भूगोल भएका देशमा दूतावास भएको स्थानमा मतदान गर्न मतदाताले ठुलो खर्च गरेर धाउनु पर्ने हुन्छ। यसले पनि दूतावासमा मतदानको व्यवस्था गर्न अनुपयुक्त हुने परराष्ट्र मन्त्रालयका अधिकारीहरू बताउँछन्। चौथो, नेपालीहरूको ठुलो जनसङ्ख्या भारतमा छरिएर बस्ने गरेका छन्। ठुलो भूगोल भएको भारतमा रहेका नेपालीलाई मतदानको व्यवस्था गर्ने कि नगर्ने भन्ने प्रश्नको जवाफ सरकारले खोज्नुपर्ने निर्वाचन आयोगका अधिकारीहरू बताउँछन्। नेपालीहरूलाई भारतमा जान न त पासपोर्ट चाहिन्छ न त भिसा लिनुपर्छ। त्यसैले भारतमा मतदान गराउँदा के का आधारमा मत खसाल्न दिने भन्ने प्रश्नको जवाफ खोज्नुपर्ने हुन्छ। भारतको हिमाचलदेखि राजस्थानसम्म नेपालीहरू काम गर्छन्। त्यहाँ रहेका नेपालीलाई नागरिकताका आधारमा मतदानको व्यवस्था गर्न भारतले दिन्छ कि दिँदैन भन्ने प्रश्नको पनि जवाफ खोज्नुपर्ने उनीहरूको भनाइ छ। ती मतदाताको पहिचानमा कुनै समस्या भए त्यसले पार्न सक्ने राजनैतिक र कूटनैतिक विवादले मुलुकलाई समस्यामा पार्ने सरकारी अधिकारीहरू बताउँछन्। पाँचौं, निर्वाचन आयोगका अनुसार विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था गर्नुअघि ती देशको भूमि प्रयोग गर्ने अनुमति आयोगलाई चाहिन्छ। केही गरी मतदानमा व्यवधान भए निर्वाचन कसुर अनुसार कारबाही गर्नुपर्ने हुन्छ। यस्तोमा नेपाली कानुन अनुसार विदेशी भूमिमा रहेका व्यक्तिलाई कारबाही गर्न मिल्छ कि मिल्दैन, यो प्रश्न निर्क्योल गर्नुपर्ने सरकारी अधिकारीहरू बताउँछन्। कसैलाई पक्राउ गरेर नेपाल ल्याउनु पर्ने अवस्थामा दुई मुलुकबीच सुपुर्दगी सन्धि चाहिने भएकाले पनि तत्कालै नेपाली कानुन अनुसार काम सुरु गर्न समस्या रहेको निर्वाचन आयोगका कर्मचारीहरू बताउँछन्। आयोगले नेपाल सरकारलाई कुन कुन देशले उनीहरूको भूमिमा निर्वाचन गर्न दिन्छु भनेका छन् र कुन कुन देशसँग सुपुर्दगी सन्धि भएको छ विवरण उपलब्ध गराउन समेत सरकारलाई भनेको छ। छैठौँ, सरकारले विदेशमा रहेका नेपालीलाई कुन प्रणालीबाट मतदानको अधिकार दिन चाहेको हो भन्ने विषय टुङ्गो लगाउनु पर्ने निर्वाचन आयोगका अधिकारी बताउँछन्। अहिलेसम्म नेपालमा मतपत्रबाट मत खसाल्ने चुनाव भएको छ। 2064 सालमा विद्युतीय मेसिनबाट निर्वाचन गरिएको भए पनि त्यस यता दलहरूबीच सहमति नहुँदा नेपालभित्रै पनि विद्युतीय भोटिङ मेसिन प्रयोग गरेर मतदान हुन सकेको छैन। अनलाइन भोटिङको व्यवस्था गर्न सकिने तर त्यसका लागि राजनैतिक सहमति जुटाउनु चुनौतीपूर्ण रहेको निर्वाचन आयोगको भनाइ छ। आयोगले तत्काल कुनै अनलाइन भोटिङ सफ्टवेयर विकास गरेर त्यसको सुरक्षा जाँच गरेर राजनैतिक सहमति जुटाउन सम्भव नभएको स्पष्ट पारेको छ। यसबाहेक हुलाकबाट मतदान, टेलिफोनबाट मतदान वा मतपत्रबाट मतदान, त्यसमध्ये कुन पद्धतिबाट विदेशमा भएका नेपालीलाई मतदानको अधिकार दिने भन्ने टुङ्गो गर्नुपर्ने सरकारी अधिकारीहरू बताउँछन्। सातौं, विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्थापन गर्न ठूलो धनराशि चाहिने निर्वाचन आयोगको ठम्ब्याइ छ। अहिले निर्वाचन आयोगले नेपालमा प्रति व्यक्ति 417 रुपियाँ खर्च गरेर मतदानको व्यवस्थापन गर्दै आएको छ। पूर्व निर्वाचन आयुक्त पीबी ठाकुरले निर्वाचन आयोगमा बुझाएको एक अध्ययन प्रतिवेदनमा दक्षिणी सुडानले विदेशमा रहेका नागरिकलाई मतदान गराउन $460 प्रति व्यक्ति खर्च लाग्ने उल्लेख गरेको विषय रिपोर्टमा समेटिएको छ। यस आधारमा आयोगले प्रति व्यक्ति $460 का दरले खर्च गर्न सरकार तयार हो कि होइन प्रश्न पार्नुपर्ने भनेको छ। 1000 जना मतदातालाई मतदानको व्यवस्थापन गर्न 14 जना कर्मचारी चाहिने निर्वाचन आयोगले जनाएको छ। विदेशमा भएका 30 लाख नेपालीका लागि प्रति हजार 10 जना मात्रै कर्मचारी खटाउने हो भने पनि 3000 कर्मचारी आवश्यक हुने आयोगको भनाइ छ। यस्तोमा त्यति धेरै कर्मचारी खटाउँदा ठूलो धनराशि खर्च हुने आयोगको तर्क छ। यी सातवटा आधारमा विदेशबाट मतदानको व्यवस्था मिलाउन कठिन रहेको निष्कर्षमा पुगेको सरकार र निर्वाचन आयोग दुवै मुख खोल्न भने तयार छैनन्। निर्वाचन आयोगका अधिकारी भन्छन्, जसरी छोराछोरी जन्माएपछि बाबु र आमाले हुर्काउने बढाउने जिम्मा लिन्न भन्न सक्दैनन्, त्यसैगरी नेपाली नागरिकलाई मतदानको व्यवस्थापन गर्न सक्दिन भनेर आयोगले सार्वजनिक रूपमा भन्न मिल्दैन। आयोगका अधिकारी राज्यको स्रोत साधन, बजेट र हैसियत अनुसार चुनाव गराउन सकिने अवस्था पनि नरहेको बताउँछन्। सरकार र आयोग विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था गर्न सकिँदैन भनेर छिटोभन्दा छिटो प्रश्न पार्नुपर्नेमा स्पष्ट छन्, तर मुख कसले खोल्ने भन्नेमा दुवै अनुत्तरित छन्।